परमेश्वरले आज चाहिँ यो वेदी सुरु गरेको आज चौथा वर्ष भयो, चौथा वर्ष पुरा भएको छ। र उहाँले कसरी सङ्घर्ष गरेर कति कठिनाइको साथ हैन उहाँले चाहिँ यो सेवा सुरु गर्नुभएको छ हैन। अब यो बाटो साँघुरो र अनि फराकिलो बाटो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ धर्मशास्त्रमा हामी पाउँछौँ हैन। परमेश्वरको सेवा गर्न सजिलो छैन, एकदमै कठिनाइ छ। साँघुरो बाटो भएर जानु छ। जब मान्छे साँघुरो बाटो भएर जान्छ त्यसले अनन्त जीवन पाउँछ। अन्त्यको जीवन होइन, अन्त्य भनेको तुरुन्तै बाटैमा भेटिने, तर अनन्तको जीवन भनेको परमेश्वरको चाहिँ स्वर्गसम्म उहाँको वासस्थानसम्म पुग्ने अनन्तको जीवन, कहिले नमेटिने, उहाँसँग सँगसँगै रहने जीवन पाउनु त्यो आशिषको कुरो हो। र आज हामी विशेष गरेर हामीलाई चाहिँ निम्तो दिएर यस लिबर्टी चर्चको चाहिँ पास्टर बुवा अनि गुरुआमाले हामीलाई चाहिँ एउटा आफन्तली अथवा परमेश्वरका जन भनेर उहाँहरूले नजिकको एउटा सम्बन्ध एकदम त्यो सम्बन्धको नाताले उहाँलाई हामी एउटा बाउछोराको नाता जस्तै हामी साथीभाइको नाता अनि परमेश्वरको मेरो अभिषेक मेरो गुरु पनि म भन्न चाहन्छु होइन। उमेरले मेरो सानो भए पनि किनभने परमेश्वरको वचनको लागि उहाँले मलाई धेरै उत्साह दिनुभयो। मेरो जीवनमा धेरै उहाँले चाहिँ टेवा लाउने काम गर्नुभयो, टेवा गर्ने, टेवा पुर्याउने काम। जसले एउटा टेवा पुर्याउने सम्बन्धमा एउटा के छ भने त्यो फलेको बोटलाई मान्छेले टेवा लाउँछ कि एउटा अनपढ अज्ञान त्यो एकदमै त्यसलाई ज्ञानै नभएको मान्छेले पनि एउटा हाम्रो घर बारीमा कलसा बारीमा केरा लटरम्म फल्यो भने अनि त्यहाँ गएर चाहिँ ओहो यो केरा त ढल्छ कि हो, यो धेरै चाहिँ फलले ढाल्छ भनेर चाहिँ त्यहाँ टेका लगाउँछन् कि मान्छेहरूले होइन। तर त्यो ठाडो भएर चाहिँ लटक्क परेको बुट्टालाई कसरी टेका लाउनु, त्यो कुरा यो छोरालाई परमेश्वरको दासलाई चाहिँ त्यो कुरा थाहा थियो र त्यो मलाई टेका लाउने कुरा हरेक कुराबाट उहाँले चाहिँ मलाई उत्साह दिनुभयो। र आज परमेश्वरले मलाई पनि यस ठाउँमा साँच्चै नै आज परमेश्वरको सेवा गर्ने अवसर जुटेको छ। मेरो चर्च विश्वज्योति दर्शन मण्डली बडारा शान्तिनगर छ 13मा, र यहाँहरूले मेरो लागि निरन्तर यो मण्डली परिवार उहाँको गुरुबा गुरुआमा लगायत उहाँको बुवा आमाहरूले सम्पूर्णले जतिले मलाई चिन्नुभएको छ उहाँहरूले मेरो लागि निरन्तर प्रार्थना गरिराख्नु भएको छ। मलाई कहीँ घटी कमी हुन उहाँहरूले दिनुहुन्न, किनभने उहाँले त्यही फलेको फललाई चाहिँ उहाँहरूले टेका लाउने भएको कारणले नै म आज यो ठाउँमा उभिएको छु। मैले आदर सम्मान पाएको छु। म हिजोसम्म एउटा लडेर मान्छे हुँ। वास्तवमा चाहिँ ड्राइभरको जिन्दगी कस्तो हुन्छ, जहाँ पनि खायो, जहाँ पनि पढ्यो, जहाँ पनि लफडा भन्दा लडेर भन्दा अरू केही गरिँदैन। तर परमेश्वरले आज उहाँको अभिषेक जन, उहाँको वचन वक्ता अथवा उहाँको चाहिँ सेवक बनाएर मलाई राख्नुभएको छ। र आज यही कुरो मैले चाहिँ यो मण्डलीलाई एउटा शुभकामना दिन भनेर होइन उहाँले मलाई एउटा निम्तो दिनुभयो। म एकदमै आदर गर्छु, किनभने परमेश्वरले आज यो छोरालाई हृदय दिनुभयो। र हामी विशेष गरेर म अझै परमेश्वरलाई कसरी धन्यवाद दिन्छु भने यो परिवार एउटै गाडीमा हामी गएका थियौँ। अस्तिको चाहिँ जुन इस्टर सन्डे मनाउन भनेर चाहिँ एउटा र्यालीमा सहभागी हुन गर्न गएका थियौँ। परमेश्वर महान हुनुहुन्छ, त्यो तपाईँहरूले कतिको बुझ्नुभयो? मैले त बुझेको छु। मैले पनि 22 वर्ष गाडी चलाएको मान्छे हुँ होइन, तर मेरो बसको कुरो थिएन। जब गाडी चाहिँ ब्रेक फेल भयो, मैले अगाडि नै भनिरहेको थिएँ उसलाई चाहिँ, मैले समय लिएँ अलिकति हजुर, अगाडि नै भनिरहेको थिएँ। त्यो सम्मबाट ओह्रालोमा 5 नम्बर हाल्यो झार्यो, त्यहाँबाट सम्ममा 5 नम्बर हाल्यो, त्यहाँबाट फेरि डाउन गऱ्यो, फेरि 5 नम्बर हाल्यो। त्यसो गर्दै गर्दा मैले सजना नानीलाई त कतिको थाहा छ, मैले ड्राइभरलाई गएर बाबु हामीलाई हतार छैन, हामी ढिलो पुगौँ, आधा घन्टा केही छैन, तर बिस्तारै लिएर जाऊ, हाम्रो यत्रो बच्चा छ, गाडी घोडाले ब्रेकले काम गर्दैन, किनभने म आफूलाई अनुभव थियो ब्रेकले तातियो भने काम गर्दैन भनेर उसलाई भन्दै थिएँ। उसले 4 नम्बर डाउन गर्यो, मोडमा 3, अलि उता मोड गरिसकेपछि 3 नम्बर डाउन गर्यो, ठ्याक्कै 4 नम्बर हाली भए, 4 नम्बर हालेर ब्रेक छेउने बेला त ब्रेकले कामै गर्दैन, गाडी त सुई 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 बग अवश्य दियो भन्ने मेरो मनमा सोचेँ। अनि चाहिँ डाउन गऱ्यो गियर, 3 डाउन गऱ्यो, 2 डाउन गऱ्यो, अनि ओट हाल्नु पुगेको ओटैले काम गरेन। त्यहाँबाट चाहिँ गाडी चाहिँ लाग्यो मोडतिर। अनि एकजना विश्वासी गुरुआमा हुनुहुन्छ, उहाँ पनि बच्चालाई यस्तो सानो नानीलाई लत्तै भ्यालबाट फालेर ल बच्चा टिप्यो भनेर फालिदिनु भयो उहाँले। अनि त्यसपछि चाहिँ मान्छेले सबै आत्तिहाल्यो। बच्चा मोडमा, ठुलो मोडमा त्यहाँ मन्दिरनिर है, त्यो तल जङ्गलको मन्दिरमा 5वटा मोड माथि, उनको 5वटा मोड माथि मन्दिरमा ल बच्चा टिप्यो भनेर लत्तै बाहिर फालिदिनु। अब 5-7 जना 7-8 जना केटाहरू हामी झरेर ओठ हाल्न गएको मान्छे, कसैले हाम्रो हिम्मत भएन, गाडी बगेकै छ। तर परमेश्वर कति महान हुनुहुन्छ अनि हाम्रो समाजभन्दा बाहिरको कुरा उहाँले चाहिँ गर्न सक्नुहुन्छ।
अनि त्यो ब्रेक फेल भइसकेपछि त्यो ठाउँमा स्वयं मैले चाहिँ प्रभु अब म के जान्दैन, मेरो परिवार यत्रो मण्डली परिवार छ, आज सबै परिवार तपाईँ बौरी उठ्ने हामी सुत्ने हुन्छ भनेर यसरी मैले हात उठाएर प्रार्थना गरेको थिएँ म उभिएर। अनि मेरो खुट्टाले केही पनि काम गरेन, किन शरीरमा छु नि म, तर परमेश्वरमा मेरो भरोसा राखेको छु, प्रभु तपाईँले जे गर्नुहुन्छ तपाईँको भरोसा भनेर म पछि पछि लिएर आएको छु। अनि लामो गाडी एउटा बाटोमा उभिरहेछ, त्यो गाडीमा पनि त्यहाँनिर कुनै ट्रक पनि आएन, कुनै मोटरसाइकल पनि आएन। त्यसपछि गएर त्यो मोड काट्यो, अर्को मोड काट्यो, चारवटा पाँचवटा मोड काटिसकेपछि गाडी गएर तल अटोमेटिक रोकियो। अनि त्यो अचम्मैको कुरा के भयो भनेपछि त्यहाँ मोटा मोटा आमीहरू छन्, जति हाम्रो सरिता नानी, त्यस्तै हाम्रो एउटा विश्वासी हुनुहुन्छ हाम्रो उता मण्डलीको। अनि त्यो उहाँहरू चाहिँ बाटोमा झरिसकेपछि लगभग तपाईँको ट्र्याक यता झऱ्यो नालामा गयो, यता गयो चाहिँ गाडी छ है। त्यस्तो अवस्थामा पनि त्यो कोही मान्छेहरू चाहिँ चक्काभित्र परेन। परमेश्वरलाई त्यहाँनिर धन्यवाद दिनुपर्छ। र त्यत्रो आँट आयो त्यो ड्राइभरलाई, जबकि म त्यो ठाउँमा हुन्थ्यो भने मैले सक्थेन, तर परमेश्वरले साँच्चै नै अचम्म काम गर्नु, तपाईँहरू नझर्नुहोस् नआत्तिनुहोस् म लैजान्छु भनेर गेरै गेरमा झाऱ्यो। त्यो आँट उसले गाडी फाल्ने अवसर थियो, आफू आफ्नो साइडतिर गाडी राखेर आफू फालिएर उता गाडी छोड्ने अवस्था थियो, तर पनि परमेश्वरले त्यो हृदयमा बस्नुभयो। परमेश्वर टक्क स्टिङमा बसेर उहाँलाई चाहिँ अनि त्यो ड्राइभरलाई कहीँ हलचल गर्न दिनु भएन। तर तल गइसकेपछि गाडी रोकेर गर्ने बेला अरूले के गर्यो, ड्राइभरको हालचाल के छ भनेर गर्ने बेला उसको खुट्टा यसरी कामिरहेको थियो, ल ल ल ल कामिरहेको थियो नि खुट्टा होइन। सबै मान्छे सुरक्षित गयौँ होइन। अनि परमेश्वरलाई धन्यवाद। कस्तो एउटा आशिषको कुरो होइन। आज त्यति मात्र होइन, परमेश्वरले जुन कुरा हाम्रो सामर्थ्यमा छैन त्यो कुरा परमेश्वरले उहाँले गर्न सक्नुहुन्छ, पुरा गर्नुहुन्छ है। आज यत्रो परिवार हामी गुमायौँ भने त हाम्रो पनि आज चाहिँ हामी साँच्चै नै हाम्रो अर्थ थिएन, तर परमेश्वर महान हुनुहुन्छ। उहाँले चाहिँ त्यो कुराहरूबाट हामीलाई चाहिँ गर्नुभयो र आज त्यस कारण पनि हामी धन्यवाद दिन्छौँ। आज यो कार्यक्रममा यही बोल्न पाउँदा, यति गवाही दिन पाउँदा परमेश्वरले सबै कुरा गर्नुहुन्छ। र आज हामीले चाहिँ जसले प्रभुलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गरेको छ, अनि त्यो मानिसहरूको लागि विशेष उहाँले चाहिँ आफ्नो बल नानीहरूलाई आफ्नो कखेलामा च्याप्नुहुन्छ। उहाँले कहिल्यै पनि चाहिँ गर्नुहुन्न होइन। हो, प्रभुलाई विश्वास गर्नु अझै असल कुरो। विश्वास नगरेका मान्छेहरू पनि बाँच्न पाएका छन्, तर उनीहरूलाई हताश हुन्छ, उनीहरू चाहिँ एकदमै छटपटाउँछन्, संसारमा उनीहरू एकदमै आत्तिन्छन् होइन। तर परमेश्वरले हामीलाई चाहिँ त्यो धैर्य मन दिनुभयो। सबै नानी बाबुहरू यो यहाँ मण्डलीको बुढा आमा समेत सबै बच्चाहरू, अनि कतिपय बच्चाहरूले चाहिँ भजनहरू गाउन थाले होइन, चिच्याउन थाले, परमेश्वर धन्यवाद दिन थाले। त्यस कारणले पनि आज हामी चाहिँ अनि यो दिन हामीले चाहिँ देख्न मौका पायौँ। र आज साँच्चै नै यो मण्डलीले जुन परिश्रमबाट आज चाहिँ यो ठाउँमा तपाईँहरूलाई एउटा डोराउने काम गरिराखेको छ, साँच्चै नै तपाईँहरू चाहिँ मण्डली हाम्रो पास्टर बुवातर्फ होइन, यहाँ अगुवातर्फ तपाईँहरू चाहिँ धन्यवादी हुनुपर्छ। किनभने यो कुरा आज चाहिँ मण्डली यो भवन होइन, मण्डली सबै तपाईँ हामी हो। हामी उहाँमा निर्माण गरिएका, उहाँ चट्टानमाथि हामी निर्माण गरिएका आज यो मण्डली हो होइन। र परमेश्वरले भन्नुहुन्छ म मेरो चट्टानमाथि मेरो मण्डली स्थापना गर्नेछु ताकि नरकका ढोकाहरू खुल्ने छैनन् भनेर परमेश्वरले बोल्नुहुन्छ। आज त्यो नरकका ढोकाहरू हामीलाई खोल्न दिनु भएन, त्यहाँ खुलेन नरकका ढोकाहरू होइन। कसरी रोकियो त्यो सम्भवै नभएको कुराहरू चाहिँ त्यहाँ गएर रोकियो। त्यसले गर्दाखेरि आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ होइन। आज विशेष गरेर यो चौथा दिन चौथो वर्षमा मण्डली स्थापना भएको छ। मैले एउटा सानो गवाही हुन्छ वचन हेरेर म पास्टर बाबुलाई चाहिँ म अन्त्य गर्नेछु। यहाँ चाहिँ म एउटा वचन हेरेर है, सानो म त्यो वचन गर्दैन, म सानो एउटा वचन हेरेर त्यसलाई अन्त्य गर्नेछु। प्रेरित 20मा के भनेको छ भने 20:28मा तपाईँहरू र आफ्ना निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस् भनेर चाहिँ वचनले भनेको छ। आज त्यही शुभकामना मेरो पास्टर भाइ, मेरो भतिजलाई म यही शुभकामना दिएर प्रभुले साँच्चै नै त्यो अगुवाई अझै गर्नुभएको होस् होइन। अझै चाहिँ आगामी दिनहरूमा अझै यो मण्डलीलाई डोर्याउने कुराहरू होइन, आशिषित बनाउने कुराहरू, किनभने जो अगुवा हुन्छ, जो लिडर गरेको हुन्छ, त्यसले दर्शन देख्नुपर्छ, भिजन देख्नुपर्छ र सबै मान्छेले चाहिँ त्यो मुखलाई चाहिँ गर्न सक्दैन। त्यसकारण मैले यही परमेश्वरको वचनलाई दाबी गर्दै यही शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। सबैलाई।